किनभने ऊ आफ्नो वेमा जान चाहन्थ्यो। उसले नयाँ कुराहरू एड्याप्ट गरेन। गर्नुपर्छ भनेर गर्नुपर्ने कुराहरूलाई उसले चाहिँ साँच्चै नै लिएर अगाडि आयो। ऊ आज खायो, नत्र भने त्यत्रो आफ्नो त्यो प्रभाव पारेको आज पछाडि पाएको छ। हेर्नुहोस् त, आज समयअनुसार चल्न नजान्दाखेरि कस्तो हुँदो रहेछ, समयको मागलाई नबुझ्दाखेरि कस्तो हुँदो रहेछ। हाम्रो मण्डली त्यस्तै हो। आज बुझ्ने बेला आएको छ। आज बुझेन भने भोलि नेपालको मण्डलीहरू अमेरिकाको जस्तै हुन्छ। ऊ अमेरिकामा बुढापाकाभन्दा जाँदैन, जवानहरूलाई डोर्याउने कोही छैन, मिसन पठाउने कोही छैन। तिमी को हौ? परमेश्वर को हुनुहुन्छ? तिम्रो र परमेश्वर बिचको सम्बन्ध के हो? तिमीले परमेश्वरको लागि गर्नुपर्ने काम के हो? नसिकाएको कारणले गर्दाखेरि यस्तो भएको छ। एकदम गाह्रो छ। बुढापाका मात्रै चर्च जान्छ। आज मण्डलीमा दशांश भेटीहरू छैन। आज मण्डलीको त्यहाँको ट्याक्सहरू तिर्न सकेका छैन। बत्तीको बिल हुन्छ, पानीको बिल हुन्छ, ग्यासको बिल हुन्छ, अनेक बिलहरू तिर्न सकेका छैन। अनि गभर्मेन्टले त्यो चर्चलाई लिइदिएको छ, लिलाम बिक्रीमा राखिदिएको छ। आज हिन्दूहरूले गएर त्यो ठाउँ लिएर मन्दिर बनाएको छ। क्यालिफोर्नियामा त त्यो समस्या छ भन्छ। साँच्चै यो साँचो यथार्थ घटना हो। यो हामीले गर्नुपर्छ। तपाईँलाई थाहा छ एपको कुराहरू, एप्स भन्ने बित्तिकै तपाईँलाई थाहा छ। याहु चल्दैन, अहिले फलो खाएको छ। हेर्नुहोस् त, काहीँ नभएर सानो आएर यतापट्टि अहिले यी सेवाहरू खल्तीहरू कस्तो छ, फस्टाएर गएको छ। किन? उनीहरू समयमा चल्न जाने। ब्याङ्कहरूलाई पछ्याप समातेको छ। भएन अहिले यो इलेक्ट्रिसिटीको, पानीको, बत्ती, यो सबै बिलहरू तिरेर ठ्याक ठ्याक समातिएको छ। ऊ फस्टाएर जाने भयो। किन गएको यो? एउटै मात्रै कारणले गएको हो। एउटै मात्रै कारण, समयलाई चिन्न सकेको कारणले र समय अनुसार नयाँ नयाँ कुराहरूलाई उसले चाहिँ एडप्ट गरेको कारणले गर्दाखेरि। आजको समय मण्डली पहिलाकै अवस्थामा ताली बजाएर मात्रै बस्ने हो भने आज हलेलुया, मलाई म भयो, म बाँच्यो, येशू पाइयो, अब के चाहियो भनेर बसेको अवस्था त्यस्तै। मैले पाएँ येशू, अब उसले पनि पाउनुपर्छ भन्ने जबसम्म हाम्रो हृदयमा यो कुराहरू उब्जँदैन र हामी हाम्रो जीवनबाट गर्दैनौँ, आज परमेश्वर हामीलाई देखेर रुनुहुन्छ। एउटा बाबुले आफ्नो छोराछोरीलाई केही भन्नुहुन्छ, तर त्यो कुराहरू गर्दैन, सुन्दछ र गर्दैन भने त्यो छोराछोरीप्रति जसरी आफ्नो बाबु आफ्नो आमा जसरी दुखित हुन्छ, त्यसै गरी परमेश्वरले आफ्नो छोराछोरीलाई जुन कुराहरू यहाँ वचनमा भन्नुभएको छ त्यो कुराहरू नगरिकन सुनेर मात्रै बस्ने हो भने परमेश्वर साँच्चै नै त्यसै गरी रुनुहुन्छ। जसरी एउटा बाबुआमा रुन्छ त्यसै गरी परमेश्वर रुनुहुन्छ। तपाईँ र मेरो निम्ति कलवरी क्रुसमा रुँदा रुँदै, दुःख भोग्दा भोग्दै, एकदमै कष्ट भोग्दा भोग्दै आफ्नो प्राणको आहुति दिएर हामीलाई उद्धार र मुक्ति दिएर उहाँ स्वर्गमा चढिजानु भएको छ। अझै पनि हामीले उहाँलाई कति रुवाउने, जसले हाम्रो लागि ठुलो आफ्नो संसारमा पार्थिव शरीरमा हुँदै गर्दाखेरि ठुलो दौड सिद्ध्याएर जानुभएको छ, उहाँलाई कति रुवाउने। आज उहाँ को हुनुहुन्छ, उहाँले हामीलाई को हो भन्ने चिनाउनु भएको छ, स्थापित गर्नुभएको छ, आफ्नो हाम्रो हिस्सा दिनुभएको छ। आज हाम्रो आफ्नो आइडेन्टिटी, हाम्रो आफ्नै पहिचानहरू दिनुभएको छ। आज हामी पनि अझै पनि संसारमै त्यस्तै गरेर पहिलाको जस्तै तालले हामी बस्ने हो भने साँच्चै नै त्यही याहुको, मैले अघि भने त्यही नोकियाको मोबाइलको ताल त्यस्तै त्यस्तै हो। हामी के फरक हो गर्न चाहन्छौँ? के हामी केही फरक हुन चाहन्छौँ? त्यसो हो भने परमेश्वरको वचनले भन्छ हामीबाट प्रभुले के चाहनुहुन्छ। तेस्रो कुरा भन्छ हामीबाट प्रभुले के चाहनुहुन्छ? उहाँमा रहेर धेरै फल फलाएको उहाँ चाहनुहुन्छ। उहाँमा रहेर धेरै फल फलाएको। चौथो नम्बरमा तपाईँले यहाँ देख्ने कुरा चाहिँ अलिक तल जाँदै गर्दा देखिने कुरा चाहिँ हामीले प्रभुमा त्यसो भने के गर्नुपर्छ, त्यसो भने हामीले प्रभुमा के गर्नुपर्छ भन्दै गर्दाखेरि यो 9देखिको तलको खण्डमा सबै लिन चाहन्छु तपाईँको लागि। हामीले प्रभुको निम्ति के गर्नुपर्छ भन्दाखेरि प्रभुमा हामीले चाहिँ मानिसहरूलाई चाहिँ बचाउनुपर्छ, प्रभुमा बचाउनुपर्छ। के भन्छ 9देखि तल 14सम्म म सरस्वती पढ्छु।
पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरू मेरो प्रेममा रहो। यदि मेरो आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरा प्रेममा रहनेछौ। आज्ञाहरू पालन गर्ने कुराहरू, जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ, तिमीहरूले एकअर्कालाई त्यसरी नै प्रेम गर। आफ्ना मित्रका लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो अरू कसैको हुँदैन। म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यो भने तिमीहरू मेरा मित्र हौ। अब के गर? आफ्ना मित्रहरूलाई प्रेम गर। आफ्ना मित्रहरूलाई तिमीले पाएको स्वाद सखाऊ। परमेश्वरको वचनले हामीलाई भने त्यही होइन त? तिमीहरूले के गर? आफ्ना मित्रहरूलाई पनि बचाऊ। मित्रहरूको बिचमा मिसन लिएर जाऊ। आफन्तको बिचमा मिसन लिएर जाऊ। आत्मामा छटपटाएको आत्मा अनि यसो बिना मरेको त्यस ठाउँमा चाहिँ के गर भन्दाखेरि काम गर, ताकि जसरी म स्वर्गको वैभवहरू त्यागेर म मानिसको चलाले यस धरतीमा आएर जुन मैले दुःख उठाएँ, त्यस्तै गरी तिमीहरूले के गर भन्दाखेरि मानिसको निम्ति तिमीहरूले के गर? दुःख उठा। उनीहरूलाई लिएर आउने काम, उनीहरूलाई सेवा गर्ने काम, उनीहरूलाई एप्रोच गर्ने, उनीहरूसँग पुग्ने काम तिमीहरूले गर्यौ भने तिमीहरूले चाहिँ धेरै फल फलाएको म ठान्छु। भोलि त एक एक कुराको त हिसाब हुन्छ त्यहाँ। ए साथी, तिमीले कति बचायौ? ए मित्र, तिमीले कति बचायौ? आज यदि तपाईँले हेर्नुहुन्छ भने मत्तीको पुस्तक 6 अध्यायको 25-26 खण्डहरू तल हेर्दै जानुहुँदाखेरि हामीले के तपाईँले हेर्दै जानुहुँदाखेरि तपाईँले देख्ने कुरा त्यही हो। स्वर्गको सम्पत्तिको कुराहरू, स्वर्गको सम्पत्तिको कुराहरू त्यो कहिल्यै नासिँदैन। त्यो कुरा चाहिँ तिमीहरूले के गर्नुपर्छ भन्दै गर्दाखेरि कमाउनुपर्छ। तपाईँ हामीलाई भनेको कुरा त्यही वचनले। यसकारण हामीले चाहिँ साँच्चै नै के गर्नुपर्छ भन्दाखेरि प्रभु बचाउने काम गर्नुपर्छ, प्रभुको सेवाको काम गर्नुपर्छ। पाँचौँमा के भन्छ भन्दाखेरि यहाँ अन्तिम अन्तिमको कुराहरू छ। अब यी सबै कुरालाई समग्रमा हेर्दै गर्दाखेरि चाहिँ यो किन महत्त्वपूर्ण छ? त्यसो हो भने हामी को हौँ भनेर जान्नु किन आवश्यक छ? परमेश्वर को हुनुहुन्छ भनेर हामीले बुझ्न किन पर्यो? हामीबाट प्रभुले के चाहनुहुन्छ भन्ने कुरा हामीले कसरी थाहा गर्ने र हामीले कसरी गर्नु पर्यो? त्यसो हो भने हामीले प्रभुको निम्ति।